नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो च्याप्टर 31 को सम्बन्धित खानगिनुङ त्यस्तै गरी म ध्यान र अरू बारेमा चाहिँ अध्ययन गर्दैछौँ। हामी क्वेसन नम्बर 1 देखि सुरु गरौँ। ठाउँ थानुमा तलको शब्दसँग खानगी इन भनेको सम्बन्ध भएको बसिन भनेको कुरा चाहिँ मुवासिमनिका के हो भनेको यी सबै शब्दहरूलाई समेट्ने एउटै शब्द के हो? सुफादा ओसिलो हुनु, सुफादा भनेको ओसिलो हुनु, होरिदा भनेको मौसम बदली हुनु, बादल लाग्नु, नाक्ता भनेको मौसम सफा हुनु, थप्ता भनेको गर्मी हुनु। यो सबै कुरा केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ खेजल ऋतु होइन, ऋतु भनेको फोम खेजल भयो मिलेन, ख्यङ्सी भनेको दृश्य यो पनि भएन, नाल्सी हो मौसम। यसको आन्सर हुन्छ 3 नम्बर, नाल्सी मौसम अथवा इल्गी भनेको नि मौसम, खिसाङ भनेको नि मौसम, छायन भनेको प्रकृति। यसको आन्सर हुन्छ 3 नम्बर। सुफादा भनेको सिलो हुनु, होरिदा मौसम बदली हुनु, माग्ता मौसम सफा हुनु, थप्ता भनेको गर्मी हुनु। यसको आन्सर हुन्छ 3 नम्बर नाल्सी। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा भनेको छ पिसितान माल भनेको उस्तै शब्द के हो त? सिङ्गी आधा भनेको अनौठो लाग्नु, अचम्म लाग्नु। सिङ्गी आधा भनेको अनौठो लाग्नु, अचम्म लाग्नु। अब यसको आन्सर नुक्ता, नुक्ता भनेको बुढो हुनु, पुरानो हुनु होइन। यन्गी आधा भनेको बाचा अथवा समयलाई के गर्नु, पछि सार्नु, मिरुदा। यन्गी आधा मिरुदा भनेको समयलाई के गर्नु, पछि सार्नु, धकेल्नु, यो पनि भएन। सियोन आधा भनेको शीतल हुनु, सियोन आधा सनसन आधा, सियोन आधा शीतल हुनु पनि भएन। अर्को इसाङ आधा भनेको पनि अनौठो हुनु। यसको आन्सर हुन्छ 4 नम्बर, 4 नम्बर एन्सर हुन्छ सिङ्गी आधाको सिमिलर इसाङ आधा भनेको अनौठो हुनु। त्यसपछि हामी जाउँ क्वेसन नम्बर 3 मा। फापुदा भनेको व्यस्त हुनु, फापुदाको व्यस्त हुनुको फान्देमाल भनेको छ। फापुदा व्यस्त हुनु, यसको सिमिलर फान्जु आधा, फापुदा फान्जु आधा भनेको व्यस्त हुनु, यसको फान्देमाल। हान्जा खादा भनेको शान्त हुनु, एकान्त हुनु, हान्जा खादा हान्सान आधा, हान्सान खादा शान्त हुनु, एकान्त हुनु भएन। हान्गा आधा फुर्सद हुनु हो, यसको आन्सर हुन्छ 2 नम्बर, फुर्सद हुनु, हान्गा खादा अथवा थुम्न आधा, थुम्न आधा फुर्सद हुनु। छोयोङ आधा शान्त हुनु होइन, सियोन आधा शीतल हुनु पनि भएन। फापुदा अथवा फान्जो आधा व्यस्त हुनुको फान्देमाल हान्गा आधा अथवा थुम्न आधा फुर्सद हुनु। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा भन्छ भिनखाने प्रकार खाजाङ आलमाजुङ कसो फुर्सिप्स्यो। ख्यङ्गिदोवा भनेको ख्यङ्गिदो र इन्छन भनेको इन्छन ख्वाङयक्सी, यहाँ ङ हुन्छ, यहाँ ख्वाङ ख्वायक्सी भएछ ङ हुन्छ, यहाँ ख्वाङयक्सी। ख्यङ्गिदो र इन्छन ख्वाङयक्सी भनेको इन्छन सहर उपमहानगरपालिका जस्तै भन्दा नि हुन्छ। ख्यङ्गिदो र इन्छन ख्वाङयक्सी भनेको इन्छन सहर उपमहानगरपालिका चाहिँ सौलगा भनेको सौलसँग, हाम्के भनेको सँगै, उरो भनेको रूपमा फुरुदाबाट फुलिनुहुन्दे बोलाइन्छ, चिनिन्छ। ख्यङ्गिदो र इन्छन उपमहानगरपालिका चाहिँ सौलसँग सँगै रूपमा बोलाइन्छ, चिनिन्छ। यी गोसेन यो ठाउँमा चाहिँ 대한민국 भनेको गणतन्त्र कोरिया, इन्गु भनेको जनसङ्ख्याको, छलबानुल भनेको छलबान भनेको आधा, नम्नु भनेको आधा भन्दा बढी, छलबानी नम्नु आधा भन्दा बढी सारान्दुरी भनेको मान्छेहरू चाहिँ सालको स्मिता बसोबास गरिरहेका छन्। अब हाम्रो च्याप्टर 31 मा तपाईँले छङ्गोमा हेर्नुहुन्छ, त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यो ख्यङ्गिदो र यो इन्छन ख्वाङयक्सी चाहिँ सौलसँग सँगै राजधानीको क्षेत्रको रूपमा यसलाई के गरिन्छ, बोलाइन्छ, राजधानी क्षेत्रको रूपमा यसलाई बोलाइन्छ। भनेपछि थाचिदो भनेको विशेष स्वायत्त प्रदेश, स्वायत्त प्रदेश, स्वायत्त प्रदेश, दो भनेको प्रदेश प्रान्त हो नि।
छाछिदो भनेको स्वायत्त प्रदेश प्रान्त भएन, सुदोगोन राजधानी क्षेत्र हो। यसको आन्सर हुन्छ 2 नम्बर। सुदोगोन भनेको जहिले पनि यो ख्यङ्गीदो र इन्चन उपमहानगरपालिकालाई चाहिँ हामीले चाहिँ सौलसँग सँगै राजधानी क्षेत्रको रूपमा लिन्छौँ। यसको आन्सर 2 नम्बर। थुप्याल्सी भनेको विशेष सहर, विशेष सहर जस्तै कोरियाको थुप्याल्सी कुन चाहिँ हो? सौल भनेको हाम्रो नेपालको काठमाडौँ जस्तै उप महानगरपालिका। थुप्याल्सी भनेको विशेष सहर होइन। फानग्वाङजी भनेको, फानग्वाङजी अथवा यहेङजी भनेको पर्यटकीय स्थल पनि भएन। अब क्वेसन नम्बर 5 मा जाउँ। सौरे भनेको सौलको इन्गुगा भनेको जनसङ्ख्या, सौलको जनसङ्ख्या छोयोङ आयो शान्त छ, पुरै छ। त्यसैले छनुन म चाहिँ सौरे भनेको सौलमा सालको सिस्मिता भनेको बस्न चाहन्छु। सौलको जनसङ्ख्या शान्त छ, त्यसैले म चाहिँ सहरमा सौलमा बस्न चाहन्छु। यहाँनिर रङ छुट्याउने, छाक्ता भनेको सानो त हुँदै भएन, त्यही भएर हामीले अब रङ क्वेसन छुट्याउने एक रति रङ भयो। छागा छ, छाकको सानो हुनु, जनसङ्ख्या सानो हुनु हुँदैन। अब छक्ता भने कम हुनु, अब छक्को हुन्छ कि छगस हुन्छ, यो कुरा हेरौँ। इन्गु यहाँ पछाडि कुन भब छ? एडजेक्टिभ भब छ। त्यसै गरी छक्ता भने कुन भब हो? एडजेक्टिभ भब हो। यसरी दुईवटा एडजेक्टिभ भबलाई जोड्दाखेरि हामीले के प्रयोग गर्छौँ भन्दाखेरि गो प्रयोग गर्छौँ हो। त्यही भएर यसको आन्सर हुन्छ 2 नम्बर। सौलको जनसङ्ख्या चाहिँ छक्को भनेको कम अनि शान्त छ, त्यसैले म चाहिँ कोरियामा बस्न चाहन्छु। यसको आन्सर हुन्छ 2 नम्बर छक्को, किनकि यसले हामीले दुईवटा फरक फरक विशेषता अथवा विशेषतालाई जोड्दाखेरि गो प्रयोग गर्छौँ। जस्तै मेपको मासु सयो, पिरो र मिठो छ यस्तो। तर यो छगस एन्सर कस्तो अवस्थामा हुन्छ भन्दाखेरि चाहिँ, यदि यो छगस एन्सर कस्तो अवस्थामा हुन्छ भन्दाखेरि चाहिँ, यदि के भनेको भए चाहिँ हुन्छ भन्दाखेरि यो छक्ता भएपछि एउटा अर्को एउटा त्यहाँनिर दुईटा एडजेक्टिभको बिचमा एउटा फुसा थप्यो भने अथवा अर्को विशेषण थप्यो भने के हुन्छ? फेरि छगस हुन्छ भनेको। जस्तै यसमा हेरौँ, इन्गुगा जनसङ्ख्या चाहिँ छगस होल्सिन, छगस होल्सिन छोयोङ हेयो। यसमा चाहिँ फेरि के हुन्छ? अब असहास हुन्छ, यस्तो हुन्छ। यो इन्गुगा छक्को छोयोङ भनेको यसरी दुईवटा एडजेक्टिभ छ, त्यसपछि यस्तो छ भने चाहिँ हामीले केले जोड्ने? गोले जोड्ने। यहाँनिर एउटा छक्ता एडजेक्टिभ भयो, अर्को एडजेक्टिभ, फेरि बिचमा एउटा फुसा आइदियो हो। यदि यस्तो छ भने चाहिँ अब हामीले गो लाउन पाइँदैन, के लाउनुपर्छ? असहास लाउनुपर्छ। इन्गुगा छगस जनसङ्ख्या कम भएर होल्सिन छोयोङ भनेको ज्यादै शान्त छ। यहाँनिर यसले यो वाक्यले के गर्यो भन्दाखेरि चाहिँ यो शान्त हुनुको कारण चाहिँ यसले के देखाइदियो? जनसङ्ख्या कम हुनु नै देखाइदियो, त्यहाँ कारण देखाइदियो। त्यही भएर यसमा के हुन्छ? असहास हुन्छ। यो होल्सिन आएको हुनाले यहाँनिर अब हामीले गो लाउन पाइँदैन, के गर्ने? असहास लगाउने। हामीले के पढाएको थियो? दुईवटा विशेषता जोड्दाखेरि हामीले गो प्रयोग गर्छौँ। जस्तै छक्को सँगै हो, यसमा गो नै हुन्छ, तर यहाँनिर एउटा छक्ता एडजेक्टिभ, अर्को छोयोङ एडजेक्टिभ, यसरी दुईवटा एडजेक्टिभको बिचमा फेरि अर्को फुसा आइदियो, अर्को एडजेक्टिभ आइदियो हो। यस्तोमा चाहिँ अब हामीले गो लाउन पाइँदैन, के लाउनुपर्छ? असहास लगाउनुपर्छ। इन्गुगा छगस होल्सिन छोयोङ, इन्गुगा छक्को छोयोङ, इन्गुगा छगस होल्सिन छोयोङ, यस्तो हुन्छ है त। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6मा गाले भन्छ ओनुल आज छनेगे भनेको साँझमा फाक्के नागास भनेको बाहिर गएर फाबुल मकुल गायो खाना खाउँ कि, आज साँझमा बाहिर गएर खाना खाउँ कि भन्यो। नाले भन्छ खुन्याङ सिक्यासम्म गयो त्यत्तिकै मगाएर खाउँ भनेको बाहिर उसलाई के भन्यो? बाहिर उसलाई बाहिर नजाने भन्यो, त्यत्तिकै मगाएर खाउँ भनेको त बाहिर नजाउँ भन्न खोजेको हो नि यो, त्यत्तिकै मगाएर खाउँ। अब यहाँनिर भनेको खुरेयो भनेको हुन्छ भनेको, हुन्छ भन्यो, फेरि उसले चाहिँ बाहिर गएर खाउँ भनेको उसले हुन्छ, अब खोऱ्यो भने हुन्छ भन्यो, हुन्छ, फेरि त्यति मगाएर खाउँ पनि भएन। सुरुमा बाहिर जाउँ भन्यो, फेरि के भयो? मगाएर खाउँ भन्यो, यो भन्न मिलेन, आन्सर भन्न मिलेन। नमु हेयो भनेको ज्यादै गर्छ भनेको, नमु ज्यादै हेयो गर्छु पनि भएन।
खेन्छानायो भनेको ठिकै छ। यदि यहाँ खेन्छानायो फाक्के नागास मगुप्सिदा भने भए चाहिँ खेन्छानायो 3 हुन्थ्यो एन्सर। यदि यहाँनिर पछाडिको वाक्यमा के भएको भए चाहिँ खेन्छानायो ठिकै छ, फाक्के नागास मगुप्सिदा मक्चा भने भए चाहिँ एन्सर 3 नम्बर हुन्थ्यो। यहाँ त बाहिर नजाने भन्न खोजेको हो, त्यत्तिकै मगाएर खाउँ भनेको बाहिर नगएर त्यत्तिकै मगाएर खाउँ भन्न खोजेको हो, यहाँ 3 पनि मिलेन। अब 4 नम्बरमा खुइछानायो भने खुइछान्था भनेको बोर लाग्नु, अल्छी लाग्नु। खुइछान्था भनेको कुनै काम गर्नको लागि बोर लाग्नु अथवा अल्छी लाग्नु। यसको एन्सर हुन्छ 4 नम्बर। भनेको आज साँझमा बाहिर गएर खाना खाउँ के भन्यो, उसले भन्छ खुइछानायो, बोर लागेको छ, अल्छी लागेको छ, त्यत्तिकै खुनाङ भनेको त्यत्तिकै सिक्या मगायो, मगाएर खाउँ, त्यत्तिकै मगाएर खाउँ। खुइछान्था सिमसिमादा भनेको यो खुइछान्था भनेको चाहिँ कुनै काम गर्नको लागि बोर लाग्नु हो भने सिमसिमादा भनेको कुनै गर्ने कामै नभएर बोर लाग्नु के हो सिमसिमादा। जस्तै मलाई आज खाना पकाउन बोर लागेको छ, खुइछानायो बोर लागेको छ, त्यसैले बाहिर गएर खाउँ हो भनेको उसको खाना पकाउने काम चाहिँ छ तर उसलाई त्यो काम गर्न बोर लागेको छ, यस्तोमा के हुन्छ खुइछान्था। तर सिमसिमादा भनेको उसो गर्ने कुनै कामै छैन। आजकल चाहिँ मलाई यो शनिबार र आइतबार चाहिँ कुनै बिदामा चाहिँ गर्ने कामै नभएर मलाई के लागेको छ, बोर लागेको छ, त्यस्तोमा के हुन्छ सिमसिमादा। जस्तै यो जुमुन छुमारे हालिरी अवसर छ, आजकल चाहिँ सप्ताहमा गर्ने काम नभएर नहु सिमसिमे यो ज्यादै के गरौँ के गरौँ भएको छ अथवा अल्छी लागेको छ सिमसिमादा। खुइछान्था भनेको ओनुरुन आज चाहिँ खाबु लागि खाना पकाउन चाहिँ खुइछानायो बोर लागेको छ, थोरै छ, फाक्के नागा छ, मगुप्सिदा, त्यसैले बाहिर गएर खाउँ, यस्तोमा के हुन्छ खुइछान्था। काम भएर त्यो काम गर्न बोर लाग्नु खुइछान्था, गर्ने कामै नभएर बोर लाग्नु सिमसिमादा। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 7 मा। आलमाजुन औई छान्नु भनेको छ। औई हानगुगुन कोरिया चाहिँ हानगे भनेको एउटा थुक्पेल्सी भनेको विशेष सहर महानगरपालिका, यसखे भनेको 6वटा चाहिँ फाङयक्सी भनेको उपमहानगरपालिका, थुक्पेल्सी भन्दा अलिकति सानो। त्यस्तै गरी यदलके भनेको 8वटा चाहिँ दो भनेको प्रदेश अथवा प्रान्त, हानगे भनेको एउटा चाहिँ थुक्पेल जाछिसी भनेको विशेष स्वायत्त सहर खोरिगो, अनि हानगे भनेको एउटा चाहिँ थुक्पेल जाछिदो भनेको विशेष स्वायत्त प्रदेशबाट चाहिँ इरु अजस्मिता भनेको मिलेर बनेको छ। इरु अजिता भनेको मिलेर बनेको छ। कोरिया चाहिँ एउटा महानगरपालिका, 6वटा चाहिँ उपमहानगरपालिका, 8वटा प्रदेश, एउटा विशेष स्वायत्त सहर र एउटा चाहिँ विशेष स्वायत्त प्रदेश मिलेर बनेको छ। अब यो हानगुगे थुक्चङ कोरियाको विशेषता यो भएन। थुक्चङ भनेको विशेषता, थुक्चङ थुक्चिङ विशेषता, थुक्सङ विशेषता, हानगुगे थुक्चङ थुक्चिङ थुक्सङ भनेको विशेषता भएन। हानगुगे हेङजङ खुया कोरियाको प्रशासनिक क्षेत्र हो। यसको एन्सर हुन्छ 2 नम्बर। यो भनेको कोरियाको प्रशासनिक क्षेत्र हो। यो च्याप्टर 31 को छङ्गोमा छ, हेर्नु होला। यो कोरियाको के हो? हानगुगे हेङजङ खुया। हानगुगे थोसी कोरियाको सहर होइन। हानगुगे ख्यङजे फाल्जन कोरियाको आर्थिक विकास पनि होइन। यसको एन्सर हुन्छ 2 नम्बर। अब हामी जाउँ क्वेसन नम्बर 8 मा। सिछङ सिटी हल, खुचङ भनेको जिल्ला कार्यालय, सुमिनसेन्थ भनेको नागरिक केन्द्र, छोरीको खलिसामुसो भनेको अध्यागमन विभाग जस्ता, फुक्काना भनेको राष्ट्र अथवा छिपाङे भनेको केन्द्रको, हेङजङुल भनेको प्रशासनलाई माथा भनेको जिम्मा लिएर फोनुन भनेको हेर्ने, यर खिगानुल धेरै प्रकारका संस्थालाई मारान्विता जनाउँछ। यो सबै के हो? सार्वजनिक कार्य हो यिनीहरू। अब त्यसलाई के भन्छ कोही भाषामा? फानगोङ्स। यसको एन्सर हुन्छ 1 नम्बर, फानगोङ्स भनेको सार्वजनिक कार्यालय। सोबाङ्स दमकल अफिस भएन, ख्याङछाल्स भनेको पुलिस चौकी भएन, यहिंसा भनेको ट्राभल कम्पनी पनि भएन। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9, क्वेसन 9 मा हानगुगे कोरियाको हान 관광지로 भनेको एउटा पर्यटकीय क्षेत्रको रूपमा 80% टु 80% सान्जी पहाडी क्षेत्र इगो अनि फादादो समुद्र पनि इस भनेको रहेर 관광객 भनेको पर्यटकहरूले चाहिँ मानी छान्नु धेरै खोज्ने गोसमिदा ठाउँ हो। यो हो ठाउँ हो। कोरियाको एउटा पर्यटकीय क्षेत्रको रूपमा 80% चाहिँ पहाडी क्षेत्र रे र समुद्र पनि भएर पर्यटकहरूले चाहिँ धेरै खोज्ने ठाउँ के हो? यो ख्यङ्गिदो, ख्यङ्गिदो होइन, खाङवोन्दो हो। यसको एन्सर हुन्छ 2 नम्बर। यसको एन्सर हुन्छ 2 नम्बर खाङवोन्दो हो यो। र छल्लादो, यो छल्लादो भनेको कोरियाको अधिकतम छोइदे साल सेङसान अनुगोत। छल्लादो भनेको कोरियाको अधिकतम चामल उत्पादन गर्ने क्षेत्र के हो? छल्लादो। कोरियाको चाहिँ अधिकतम चामल उत्पादन गर्ने क्षेत्र के हो? छल्लादो। र छेजुदो, छेजुदो भनेको थोक्थुखान भनेको विशेष, मुनावा भनेको संस्कार र छायानुल भनेको प्रकृतिलाई चाहिँ खान्जी खान सम भनेको संरक्षण गरिएको टापु के हो? छेजुदो। कोरियाको थेफेजगिन खनगाङजी भनेको कोरियाको सबभन्दा प्रमुख पर्यटक स्थल के हो? छेजुदो। छेजुदो हानगुके थेफेजगिन यहेङजी खनगाङजी के हो? छेजुदो भनेको खान्जी खान मुनावा छायानुल खान्जी खान सम संरक्षण गरिएको टापु के हो? छेजुदो। अब यो 1 नम्बरको ख्यङ्गिदो, यो ख्यङ्गिदो र इन्छन हामीले भर्खरै माथि पनि पढाएको थियो। ख्यङ्गिदो र इन्छन भनेको चाहिँ कोरियासँग सँगै राजधानी क्षेत्रको रूपमा कोरियाको आधा भन्दा बढी बस्ने क्षेत्र के हो? ख्यङ्गिदो। हामीले माथि पनि पढाएको थियो। ख्यङ्गिदो र इन्छन भनेको चाहिँ, ख्यङ्गिदो र इन्छन चाहिँ सौलका हमके सौलसँग सँगै सुदगुनुरो भनेको राजधानी क्षेत्रको रूपमा चाहिँ फोलिनुँदै चिनिन्छ। र यो ठाउँमा चाहिँ 대한민국의 भनेको गणतन्त्र कोरियाको छलबानी नम्नु भनेको आधा भन्दा बढी मान्छे यसमा बसोबास गर्छन्। कहाँनिर? ख्यङ्गिदो र इन्छनमा। 10 मा जाउँ। सिल्लाए सुदो, सिल्लाको राजधानी भन्ने बित्तिकै अब आन्सर के हुन्छ? ख्यङजु हुन्छ। सिल्लाए सुदो तपाईँ किवर्ड चाहिँ छान्नु होला। सिल्लाए सुदो यतन भनेको सिल्लाको राजधानी भएको गोस्रो ठाउँको रूपमा छन्थोङ मुनावा भनेको परम्परागत संस्कार बानी नामाई धेरै बाँकी रहेर सेगे मुना युसानुरो विश्व सम्पदा सूचीको रूपमा, सेगे मुना युसानुरो भनेको जस्तै हाम्रो लुम्बिनीहरू जस्तै विश्व सम्पदा सूचीको रूपमा चाहिँ छिजङ देशमिदा भनेको, छिजङ भनेको तोकिएको छ अथवा निश्चित गरिएको छ। अब यो सौल, सौल होइन, सौल भनेको कोरियाको राजधानी यो भएन। हानगुके सुदो कोरियाको राजधानी के हो? सौल, एन्सर भएन। थेगु, थेगु पनि भएन। यो थेगु भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ थेगु भनेको ख्यङसाङदो भन्ने एउटा सहर हो, त्यो सहरभित्रको एउटा यो पनि के हो? थेगु। थेगु, थेगु जस्तै थेगु, यो थेगु भनेको चाहिँ ख्यङसाङदो हो। यो ख्यङसाङदो चाहिँ थेगु, उल्सान र खुसान एउटा ख्यङसाङदो भन्ने ठाउँ छ, ख्यङसाङदो भन्ने ठाउँ छ हो। यो ख्यङसाङदो भन्ने ठाउँ चाहिँ के के मिलेर बनेको छ भन्दाखेरि एउटा थेगु, अर्को फुसान र अर्को उल्सान मिलेर बनेको छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ समुद्रलाई लक्षित गरी चाहिँ यसमा चाहिँ उद्योग के भएको छ? विकास भएको छ पनि भएन। यसको आन्सर हुन्छ 3 नम्बर ख्याङजु। जिल्लाको राजधानी र विश्व सम्पदा सूचीमा रहेको के हो? ख्याङजु भयो। यसको आन्सर हुन्छ 3 नम्बर। र अर्को ख्याङजु, यो ख्याङजु भनेको नि कोरियाको ठाउँ भइहाल्यो।
अब हामी जाउँ क्वेसन नम्बर 11। 11मा तुयोनान भनेको, तुयोनान ख्याङ्सी भनेको अदृश्य भनेको उत्कृष्ट दृश्य भनेको तुयोनान भनेको उत्कृष्ट दृश्य मनमोहक भनेको तुयोनान ख्याङ्सी भनेको उत्कृष्ट अथवा मनमोहक दृश्य अथवा थुप्परान भनेको विशेष मुनुवा युसनहरू भनेको सांस्कृतिक सम्पदाको रूपमा उत्कृष्ट दृश्य अथवा थुप्रान भनेको विशेष सांस्कृतिक सम्पदाको रूपमा युमेङ हाय भनेको फेमस हुँदै प्रसिद्ध हुँदै सारामदुरी मान्छेहरूले छाजा खानु भनेको खोजेर जाने ठाउँ के हो? हेवेयहाङ वैदेशिक भ्रमण भएन। फानगाङजी यसको एन्सर हुन्छ 2 नम्बर। पर्यटक स्थल हो नि यो। उत्कृष्ट दृश्य अथवा विशेष सांस्कृतिक सम्पदाको रूपमा चाहिँ प्रसिद्ध भएर चाहिँ मान्छेहरूले धेरै खोजेर जाने ठाउँ के हो? फानगाङजी। एन्सर 2 नम्बर। खान्से यहेङ सामूहिक भ्रमण पनि भएन। खोङयन्जाङ भनेको कन्सर्ट गर्ने ठाउँ स्थल पनि भएन। युम्याङ हादा भनेको कुनै पनि ठाउँ फेमस हुनु। युम्याङ हादा, इन्गी हादा र अर्को युहेङ हादा र अर्को हारी नल्ता। हारी नल्ता। युमेङ हादा, इन्गी हादा, युहेङ हादा, हारी नल्ता भनेको सबै के हुनु? फेमस हुनु, प्रसिद्ध हुनु। यो युमेङ हादा भनेको ठाउँ फेमस हुनु, इन्गी हादा भनेको व्यक्ति कुनै पनि व्यक्ति अथवा ड्रामाहरू के हुनु? लोकप्रिय हुनु। र युहेङ हादा भनेको चाहिँ कुनै पनि गीत सङ्गीतहरू के हुनु? लोकप्रिय हुनु। र फारी नल्ता भनेको चाहिँ कुनै पनि व्यक्तिको नेटवर्क के हुनु? राम्रो हुनु। सबै मान्छेसँग चिनजान भएर व्यक्तिको लिङ्क धेरै हुन के भनिन्छ? व्यक्ति व्यक्तिबिच प्रसिद्ध हुनुलाई के भनिन्छ? फारी नल्ता। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 12मा। हामी जाउँ क्वेसन नम्बर 12मा। हानगुगे कोरियाको थेप्योजगिन भनेको प्रमुख फानगङजिन पर्यटकीय स्थल यी गोसुन यो ठाउँमा चाहिँ थोक्थुखान भनेको विशेष प्राकृतिक वातावरण र मुनाहरू भनेको संस्कारलाई चाहिँ खान्जीखान भनेको जगेर्ना गरिएको, जोगाइएको, संरक्षण गरिएको गोसुरो भनेको ठाउँको रूपमा फुक्चे छायु थोसिरो अन्तर्राष्ट्रिय स्वतन्त्र सहरको रूपमा छिजङहे भनेको निश्चित भएर हानगुक पुनमान आनिरा कोरियामा मात्र नभएर वैगुके सदो भनेको विदेशबाट पनि मानी छान्नुन् भनेको धेरै खोज्ने फानगङतिर भनेको पर्यटकीय स्थलको रूपमा चाहिँ हानगुगे भनेको कोरियाको सम इमिदा टापु हो। सम इमिदा के हो? टापु हो। अब यो यसको अघि के को हो भन्दाखेरि छेजुदो हो। यो भनेको कोरियाको प्रमुख पर्यटकीय स्थल हो छेजुदो र यसमा चाहिँ यो भनेको अन्तर्राष्ट्रिय स्वतन्त्र सहर पनि हो र यसमा चाहिँ विशेष प्राकृतिक वातावरण र संस्कारलाई यसमा के गरेको छ? जगेर्ना गरिएको छ। यसको एन्सर हुन्छ 4 नम्बर। यसको एन्सर हुन्छ 4 नम्बर छेजुदो। छेजुदो। अर्को ख्यङ्गिदो। अब मैले अघि भने ख्यङ्गिदो र इन्सान भनेको चाहिँ सोलसँग सँगै राजधानी क्षेत्रको रूपमा चिनिन्छ र यहाँ चाहिँ कोरियाको आधाभन्दा बढी मान्छे बसोबास गर्छन्। अनि यो खाङुन्दो भनेको चाहिँ के हो? 80% समुद्र पहाड र समुद्र भएर बनेको ठाउँको खाङुन्दो हो भने छोङछङदो। अब यो छोङछङदो भनेको चाहिँ केन्द्रीय क्षेत्र र दक्षिणी क्षेत्रलाई जोडिने भूमिका खेल्ने ठाउँ के हो? छुङछङदो। यसले के गर्छ भन्दाखेरि चाहिँ छुङ्बु छिबाङ, छुङ्बु छिबाङ भनेको केन्द्रीय क्षेत्र र नाम्बु छिबाङ भनेको दक्षिणी क्षेत्रलाई नाम्बु छिबाङ। यो छुङछङदो भनेको चाहिँ यसले चाहिँ केन्द्रीय क्षेत्र र दक्षिणी क्षेत्रलाई चाहिँ जोड्ने भूमिका खेल्ने कुन चाहिँ हो? छुङछङदो। छुङ्बु छिबाङ वा नाम्बो छिबाङ इअजुनुन यखल, इअजुनुन यखल हो। यो के हो? छुङछङदो। केन्द्रीय क्षेत्र र यातायातको के हुन्छ यहाँ? केन्द्रीय क्षेत्र छुङछङदो भनेको केन्द्रीय क्षेत्र र दक्षिणी क्षेत्रलाई जोडिदिने भूमिका खेल्ने ठाउँको रूपमा यातायातको सहज भएको ठाउँ के हो? छुङसङदो। यो यसको आन्सर कति हुन्छ? 4 नम्बर। यो चाहिँ यो 3 2 1, यसको आन्सर हुन्न। यसको आन्सर हुन्छ 4 नम्बर। छुङसङदो भनेको केन्द्रीय क्षेत्र र दक्षिण क्षेत्रलाई जोड्ने भूमिका खेल्ने ठाउँको रूपमा चाहिँ यातायातको सुविधा भएको ठाउँ कुन चाहिँ हो? छुङसङदो। खाङवन्दो 80% पहाड क्षेत्र समुद्र भइहाल्यो। ख्यङ्गिदो भनेको कोरियाको आधाभन्दा बढी बस्ने क्षेत्र, कोरियाको चाहिँ सौलसँग सँगै र कोरियाको जनसङ्ख्याको आधाभन्दा बढी बस्ने ठाउँ कुन चाहिँ हो? ख्यङ्गिदो। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 13 मा। इबन छुमारे यो सप्ताहमा ख्यङजुए भनेको ख्यङजुमा खारेको हामीदा जाने विचार गरेको छु। ख्यङजुन भनेको ख्यङजु चाहिँ सिल्ला सुदो यति भनेको सिल्लाको राजधानी भएको कारणले थोसिका भनेको सहरमा चाहिँ फाम्बुलगान छरम भनेको सङ्ग्रहालय जस्तै आरुमदाप सुविधा भनेको आरुमदाप्ताको सुन्दर छ भनेर थोरै सुविधा सुनेको थिएँ, सुने थोरै छ। त्यसैले हानबन एकपटक कोक अनिवार्य खागो सुविधा जान चाहन्छु। अब यसको आन्सर खिनेमफुङ भनेको चिनो सामान भएन, फाङ्गुलगान सङ्ग्रहालय पनि भएन, थेजुङ खेतोङ सार्वजनिक यातायात पनि भएन, खानवाङजी। यसको आन्सर हुन्छ 4 नम्बर। भनेको यसले चाहिँ ख्याङजुको बारेमा भनेको छ। ख्याङजु एउटा के हो? खानवाङजी पर्यटकीय स्थल हो। यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 14 मा। सौरुल फेरोथान सुदोक्वानेनुन भनेको फेरोथान भनेको सुरु गरेको, आरम्भ गरेको, सौरुल भनेको सौललाई, फेरोथान भनेको सुरु गरेको, आरम्भ गरेको, सुदोगोनेनुन भनेको राजधानीको रूपमा चाहिँ, राजधानी क्षेत्रको रूपमा चाहिँ इन्गुगा मान्खो भनेको जनसङ्ख्या धेरै अनि पोक्चा समिदा भिडभाड हुन्छ। खेथोङ्गी भनेको यातायात चाहिँ फ्याल्लिहाको यातायातको सहजता अनि खेजुङ खेतोङ्गी भनेको सार्वजनिक यातायात चाहिँ फाल्दाल देनुन भनेको विकास भएको फानम्यन अर्कोतर्फ विपरीत, त्यसको विपरीत सिक्रबको होल्ला अनि खोङ्गीका भनेको हावा चाहिँ छोची सुविधा भनेको राम्रो छैन, हुँदैन। सौललाई चाहिँ सुरुवात गरेको राजधानीमा चाहिँ जनसङ्ख्या धेरै अनि फोक्सा भिडभाड हुन्छ, यातायातको सहजता अनि सार्वजनिक यातायात चाहिँ विकास भएको, अर्कोतर्फ हल्ला अनि हल्ला धेरै हुने अनि खोङ्गी भनेको हावा चाहिँ राम्रो हुन्न भनेपछि यो के को बारेमा कुरा गरेको? सिगोल भनेको गाउँमा यस्तो हुन्छ? हुँदैन। सिगोल भनेको गाउँ मिलेन। थोसी भनेको सहर, यसको आन्सर हुन्छ 2 नम्बर। सहरको बारेमा भनियो, सहरमा के हुन्छ भन्दाखेरि चाहिँ जनसङ्ख्या धेरै हुन्छ, मान्छे भिडभाड हुन्छ, तर अनि त्यसै गरी यातायातको सहजता हुन्छ। तर यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हल्ला अथवा हल्ला धेरै हुन्छ र मान्छेहरू र यसमा हावा पनि के हुन्छ? सफा हुँदैन। यो के को विशेषता हो? थोसी। नोङछोन भनेको कृषि क्षेत्र, जस्तै हानगुगे नोङछोन कोरियाको कृषि क्षेत्र, नोङछोन भनेको कृषि क्षेत्र भएन, मासु भनेको माठ पनि भएन। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 15 मा। उरी भने उरी छियक हाम्रो क्षेत्रको फोगन्सो स्वास्थ्य चौकीबाट खेइनबल भनेको व्यक्ति अनुसार, थुक्सङ भनेको विशेषतामा व्यक्ति खेइन व्यक्तिगत खेल अनुसार व्यक्ति अनुसार विशेषतामा मिल्ने उन्दोङ प्रोग्रामुल भनेको व्यायामका कार्यक्रम चाहिँ आल्य जुगो भनेको जानकारी दिएर शिक्षक उन्दोङुल थाङ्बा भनेको आफै व्यायाम गर्ने तरिकालाई चाहिँ छिदो हे जुन्दाको हाम्मिदा भनेको छिदो हादा भनेको नेतृत्व गर्नु, छिदो भनेको त्यो नक्सा, छिदो भनेको नक्सा, छिदो हे जुन्दाको हाम्मिदा भनेको नेतृत्व गर्ने पनि गर्छ। फोगन सोनुन भनेको स्वास्थ्य चौकी चाहिँ नुगुना जोसुकैले मुर्यो भनेको निशुल्क रूपमा, मुर्यो भनेको निशुल्क, मुर्यो खङ्चा मुसाङ निशुल्क, इयोङ हाल्सु इस्टुम्य निशुल्क प्रयोग गर्न सकिन्छ। अनि छन्यक भनेको साँझ र सप्ताहको प्रोग्राम भनेको कार्यक्रम पनि छन्। यी खी होइ भनेको अवसर, अपर्च्युनिटी, यो अवसर मार्फत यरबुने थोङ्गे मार्फत, यो अवसर मार्फत यरबुने तपाईँहरूको खनगानुल भनेको स्वास्थ्यलाई खाली आसेप्सियो रेखदेख गर्नुहोस्। छिदो हे जुन्दाको हामीदा भनेको नेतृत्व गर्दैछ अरे।
नेतृत्व गर्दैछ अरे भनेको अरूबाट थाहा पाएको कुरा नेपालमा भन्दैछ, फेरि अरू कसैलाई भन्दैछ, यो भनेको खान्छ भावक। अब एकमा फोगनसोय स्वास्थ्य चौकीमा फाङमुन हान मोक्जक भनेको भेट्ने उद्देश्य हो त? होइन। फोगनसोय भनेको स्वास्थ्य चौकीबाट उन्दोङ हान व्यायाम गर्ने मान्छे हो त? होइन। फोगनसोय भनेको स्वास्थ्य चौकीमा चाहिँ छिल्लो हाल्नु भनेको उपचार गर्ने तरिका हो त? होइन। फोगनसोय भनेको स्वास्थ्य चौकीको खनगाङ खल्ली स्वास्थ्य रेखदेख सम्बन्धी कार्यक्रम हो। यसको आन्सर हुन्छ 4 नम्बर, 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 16मा। क्वेसन नम्बर 16मा छेजुदोनुन छेजुदो चाहिँ हानगुगे कोरियाको नाम्चोगे इन्नुन भनेको दक्षिणी क्षेत्रमा रहेको भाषण संहिता भनेको ज्वालामुखी हुने, भाषण भनेको ज्वालामुखी, ज्वालामुखी हुने के हो? संहिता टापु हो। आरुन्दाउन भनेको सुन्दर छायन हनगङ्गा भनेको प्राकृतिक वातावरण र थोक्तुखान भनेको विशेष अद्वितीय मुरारो भनेको संस्कारको रूपमा वैगुबिनेगेदो भनेको विदेशीलाई पनि, विदेशीहरूमा पनि के छ यो युमेङ हाम्निदा प्रसिद्ध छ। छेजुदो चाहिँ कोरियाको उत्तर दक्षिण क्षेत्रमा रहेको ज्वालामुखी हुने टापु हो। सुन्दर प्राकृतिक वातावरण र थोक्तुखान मुनारो भनेको थोक्तुखान भनेको विशेष संस्कृतिको रूपमा विदेशीमा पनि त्यो के छ? प्रसिद्ध छ। छेजुदो यसमा भनेको छेजुदोमा चाहिँ फादावा भनेको समुद्र र सानुल भनेको पहाड चाहिँ हाम्के भनेको सँगै फुलसुइतको हेर्न सकिन्छ। अनि येन्नाल भनेको पुरानो विगतका छेजुदो सारमदुरे भनेको छेजुदोका मान्छेहरूको विगतका छेजुदोको मान्छेहरूको सेवार्नु भनेको जीवनयापनलाई आल्सुइनुन भनेको थाहा पाउन सक्ने मिन्सोक छोनग्वा भनेको मिन्सोक छोन भनेको कोरियाको प्राचीन गाउँ, कोरियाको प्राचीन गाउँ जहाँ चाहिँ हानोकहरू कोरियाको प्राचीन घरहरू पनि यसमा देख्न सकिन्छ। हानोक, खिवाछिप, छोगाछिप हो। यो मिन्सोक छन्न गयो भने चाहिँ कोरियाको हानोक भनेको कोरियाको परम्परागत घर, छोगाछिप, खिवाछिप जस्ता घरहरू र फामुलगान्दो भनेको सङ्ग्रहालय पनि छन्। हानगुगेस कोरियामा खाजाङ तातोथान भनेको सबैभन्दा न्यानो गोसियस ठाउँ भएर ख्याउरेदो भनेको ख्याउलमा पनि छेजुदोहरू भनेको छेजुदोलाई चाहिँ खोज्ने मान्छेहरू धेरै छन्। अब यसको अप्सन भनौँ। छेजुदोरुन छेजुदो चाहिँ वेगुबिन्दुरी भनेको विदेशीहरूले चाहिँ राम्ररी थाहा नभएको ठाउँ हो, हो त? होइन, यहाँनिर थाहा भएको भनेको छ, मिलेन। छेजुदो चाहिँ ख्याउरेदो भनेको ख्याउलमा पनि यहेङ हाकी भनेको भ्रमण गर्न राम्रो ठाउँ हो नि। यसको आन्सर 2 नम्बर यहाँ भनेको छ, तातोथान कोसिया छ, ख्याउलमा पनि गर्न सकिन्छ भनेको छ। आन्सर यसको 2 नम्बर। छेजुदो यसमा भनेको छेजुदोमा चाहिँ सानुन भनेको पहाड हेर्न गाह्रो हुन्छ, होइन। छेजुदो भनेको छेजुदोको संस्कार चाहिँ थारुन भनेको अन्य हानगुक छेग भनेको छेजुदोको संस्कार चाहिँ थारुन हानगुक छेग भनेको अन्य कोरियन क्षेत्रसँग खास उस्तै छ, होइन, फरक छ, यो पनि होइन। यसको आन्सर हुन्छ 2 नम्बर। अब हामी जान्छौँ क्वेसन नम्बर 17मा। क्वेसन नम्बर 17मा हानगुगे कोरियाको छन्थोङ भनेको परम्परागत खाओ भनेको आवास, छुग आवास। कोरियाको परम्परागत खागुल भनेको आवासलाई चाहिँ हानोक भनेर भनिन्छ, भनेर बोलाइन्छ। हानोक हो यो हाम्रो पहिला गाउँमा जस्तो खरको घरलाई जस्तै कोरियाको परम्परागत घरलाई के भनिन्छ? हानोक। हानोक छोग्वाछिप अथवा खिवाछिप, छोग्वाछिप अथवा खिवाछिप। हानोक भनेको कोरियाको प्राचीन घर मिन्चोक सोनमा हुन्छ यो। हानोक गिराको फोरमिदा हानोक भनेर बोलाइन्छ। हानोकुन भनेको हानोक चाहिँ सा खेजरी भनेको हानोकमा चाहिँ सा खेजरी भनेको चारवटा ऋतु चाहिँ तुर्यथान भनेको स्पष्ट भएको छुट्टिएको। हानोकमा चाहिँ सा खेजरी भनेको चारवटा ऋतु चाहिँ तुर्यथान भनेको छुटिएको स्पष्ट भएको। हानगुगे भनेको कोरियाको छायन हानग्यङ सोगेस भनेको प्राकृतिक वातावरणभित्रबाट थौइवा भनेको गर्मी र छुइरुल भनेको जाडोलाई थोङ्सिए भनेको एउटै समयमा थोङ्गिल हादा, थोङ्गिल हादा भनेको उस्तै हुनु हो। यो थोङ्गिल हादाबाट थोङ आएको, थोङ्सी भनेको समय, एउटै समयमा हेगल हागी उहान भनेको समाधान गर्नको लागि थुप्र्यान भनेको विशेष छुग मुना भनेको आवासीय के हो, संस्कृति हो अथवा संस्कार हो, सांस्कृतिक घर हो भन्दा नि हुन्छ। थाङ फादागे भनेको कोठाको भुइँमा खोदुल अथवा थोरुल भनेको ढुङ्गालाई कारा भनेको बिछाएर, काल्दाबाट कारा बिछाएर, फोरुल छिप्या भनेको आगो बालेर, फोरुल थादा फोरुल छिप्या, छिपिदाबाट बाल्नु, छिपिदा भनेको बाल्नु, छिपिदाबाट छिप्या, फोरुल छिप्या भनेको आगो बालेर, फादागुल भनेको फादागुल थोङ्गे भनेको फादागुल थोङ्गे भुइँ मार्फत, फादागुल थोङ्गे भनेको भुइँ मार्फत, फाङ भनेको कोठाको छन्चे भनेको सबै भागलाई, सबै छन्चे भनेको मधु, छन्चे भनेको सबै भुइँ मार्फत आगो बालेर भुइँ मार्फत फाङ छन्चे भनेको कोठाभित्रको सबै भागलाई तातो थाके हातको न्यानो गर्ने। अनि थौन यरुमछल भनेको थौनको गर्मी याममा चाहिँ थौन यरुमछल साफाङ्गुरो भनेको गर्मी यामको साफाङ्गुरो भनेको कोठाको चारैतिर, कोठाको चारैतिर गर्मी, थौन यरुमछल भनेको गर्मी याममा चाहिँ कोठाको चारैतिर फारामी भनेको हावा चाहिँ छाल भनेको राम्ररी, थोङ्हादोरोक भनेको आवजात हुने गरी, मार्फत हुने गरी, आवाजात हुने गरी, थेछङ मारु भनेको ठुलो आँगन, मारु भनेको भुइँ, ठुलो थेछङ मारु भनेको भुइँ, थेछङ मारु भनेको थेछङ भनेको आँगन हो, ठुलो आँगन भुइँ, थेछङ मारु भनेको ठुलो भुइँ अथवा आँगनलाई चाहिँ सेवा सुविधा भनेको बनाइएको थियो। अब यसको एन्सर एक नम्बरमा हानोकुन भनेको हानोक चाहिँ सेङ्वल हाकी जीवनयापन गर्न छौन भनेको राम्रो हो, कोरियाको छुक मुना भनेको आवासीय संस्कार हो। यसको आन्सर हुन्छ एक नम्बर हो नि यो। हानोक चाहिँ जीवनयापन गर्न चाहिँ राम्रो घर हो, राम्रो आवास हो। यसको आन्सर हुन्छ एक नम्बर। थेछङ मारु भनेको ठुलो आँगन, ठुलो भुइँ, थेछङ मारु, थेछङ भनेको आँगन जस्तै हो यो, थेछङ भनेको आँगन, मारु भनेको भुइँ, थेछङ भनेको आँगन, मारु भनेको भुइँ। मादाङ थेछङ भनेको आँगन जस्तै हो, मादाङ थेछङ भनेको आँगन जस्तै हो, मारु भनेको भुइँ। यसको आन्सर एक नम्बर भयो, तर अप्सन अरूमा हेरौँ, दुईमा हेरौँ। छेगुनेनुन आजकल हानगुकेस कोरियामा हानोकुल भनेको हानोक चाहिँ छिज्जी आन्सुदा बनाइँदैन, त्यसको बारेमा प्यासेजमा भनेकै छैन, परेन यो। हानोक हानोकमा चाहिँ थौन यरुमी भनेको गर्मी यरुमा चाहिँ फाङ भनेको हानोकमा चाहिँ गर्मी यरुमा चाहिँ फाङ भनेको कोठाभित्रको सबै भाग चाहिँ न्यानो हुन्छ, गर्मीमा होइन जाडोमा, मिलेन। हानोक चाहिँ हानगुक नालसिवा भने हानोकमा चाहिँ हानगुक नालसिवा भनेको कोरियन मौसम र छ काफा मिल्दैन, उपयुक्त मिल्दैन। छ काफादा भनेको मिल्नु, उपयुक्त हुनु, छक्ताङ आधा, छ काफादा, छक्ताङ हादा, छक्चल हादा, उपयुक्त हुनु, मिल्नु, मिल्छ भनेको छ, यो मिलेन। हानोक चाहिँ कोरियाको मौसमसँग चाहिँ छ काफा जस्तो भनेको उपयुक्त छैन अथवा मिल्दैन, यो पनि होइन। अब हामी जान्छौँ क्वेसन नम्बर 18मा। क्वेसन नम्बर 18, येन्नाल भनेको विगतमा हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ अत्तन उम्सिकुल कस्तो खानेकुरा चाहिँ मगसुल्का खान्थे होला। खुरीको अनि उम्सिकुल खाना चाहिँ अतक्के मान्दुर भनेको कसरी बनाएर मगसुल्का खान्थे होला। येन्नारेदो विगतमा पनि छिकुम्दो अहिले पनि उम्सिकुल मान्दुलले खाना बनाउने बेलामा फोरुल इयङ हानुन बस्नु आगो प्रयोग गर्ने कुरा चाहिँ खाँचीमा उस्तै भए तापनि येन्नारेन भनेको विगतमा चाहिँ नामुरुल साङ हुनुहुन्थे भनेको रुखहरूलाई साङ हुनुहुन्थे प्रयोग गरेको थियो। छिगुमुन अहिले चाहिँ खासुना ग्यास अथवा थन्किरुल भनेको विद्युतलाई साङ हानुन प्रयोग गर्ने छम भनेको पक्षसँग के छ, फरक छ। अहिले चाहिँ पहिला चाहिँ नामु प्रयोग गरिन्थ्यो भने अहिले चाहिँ विद्युत र ग्यासलाई प्रयोग गर्ने त्यो पक्ष चाहिँ के छ, फरक छ। विगतमा चाहिँ फोथोङ प्राय फातिना बारी अथवा सान पहाड फादाएस समुद्रबाट चाहिँ फादुलसिन भनेको पाउन सक्ने, गतुल्दो भनेको कुराहरूबाट पनि फान्सानुल मान्दु र मगसुमिता भनेको फान्सान भनेको खानासँग खाने साइड डिस, एक्स्ट्रा परिकार बनाएर खाइन्थ्यो। खुरेस त्यसैले खोङ भनेको गेडागुडी भटमास, नामुल भनेको गेडागुडीका टुसाहरू, सेङसन माछा, छिगे भनेको ग्रेभी जस्ता उम्सिकुल भनेको खानालाई चाहिँ मगसुमिता खान्थे। छिगुम्दो अहिले पनि इरन उम्सिकुल यस्तो खाना चाहिँ मक्चिमा खाए तापनि रामेन इना चाउचाउ अथवा हेमबर्गर भनेको हेमबर्गर, इङ्ग्लिस खाना हेमबर्गर, खाथुन भनेको जस्ता इन्सुथन्तु भनेको इन्स्ट्यान्ट रेडिमेड भन्छ नि, इन्स्ट्यान्ट इन्सुथन्तु भनेको इन्स्ट्यान्ट नुडल्स भन्छ नि, त्यस्तै instant readymade instant noodles, instant इन्सुथन्तु उम्से खाना। फिजा भनेको पिज्जा, सुपागेटी भनेको स्पागेटी खानाको प्रकार हो यो स्पागेटी। खाथुन जस्ता वैगुक उम्सिको विदेशी खाना पनि प्राय खान्छन्। अब अप्सन फिजा भनेको पिज्जा र सुपागेटी स्पागेटी जस्ता खानेकुरा चाहिँ कोरियन खाना हो होइन। विगतमा मान्छे सारामदुरी मान्छेहरू चाहिँ फान्सानुल खानु भनेको साइड डिस चाहिँ खासै खाँदैनथे, होइन खान्थे, मिलेन। नामु खाथुन भनेको नामुल खाथुन भनेको टुसा, यो भनेको चाहिँ गेडागुडीका टुसा जस्ता खानेकुरा चाहिँ इन्सोथेन्थु भनेको इन्स्ट्यान्ट खाना भनेको रेडिमेड खाना भनेर भनिन्छ हो होइन। एनआरए विगतमा मान्छेहरू चाहिँ नामुरो भनेको रुख अथवा बोट बिरुवा मार्फत चाहिँ खाना चाहिँ बनाउँथे। यसको आन्सर हुन्छ 4 नम्बर, 4 नम्बर हुन्छ आन्सर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 19 मा। 19 छनुन म चाहिँ इबन यरुम युगाते भनेको यो गर्मीको बिदाको बेलामा चाहिँ छिनुकुवा खाँची साथीसँगै बिएङ्गिरो हवाईजहाज मार्फत छेजुदोमा थानेवासमा गएर आएँ। त्यहाँबाट चाहिँ पानी जहाज चढेर सुन्दर समुद्रलाई चाहिँ हेरेँ। मिठो हेसानमुल भनेको सामुद्रिक हेसानमुल हेमुल सामुद्रिक खाना, हेसानमुल अथवा हेमुल मिठो सामुद्रिक खाना पनि धेरै खाएँ अनि छेमितके भनेको रमाइलो गरी घुमेँ। अर्को वर्ष चाहिँ परिवारसँग सँगै छेजुदोमा चाहिँ जाने विचार गरेको छु। हेसानमुल हेमुल सामुद्रिक खाना। अब अप्सन म चाहिँ पानी जहाज चढेर छेजुदोमा गएँ होइन, चढेर गएको फेङ्गी हो, त्यहाँ गइसकेपछि चढेको के हो? त्यहाँ गएपछि चढेको के हो थाहा फे, यो मिलेन। 2 नम्बरमा म चाहिँ परिवारसँग सँगै फेङ्गी चढेँ, यो पनि होइन। म चाहिँ छेजुदो, मैले चाहिँ छेजुदोमा चाहिँ समुद्र अध्ययन गरेँ हो नि, सरी अवलोकन गरेँ, हेरेँ। यसको आन्सर हुन्छ 3 नम्बर। म चाहिँ अर्को वर्षमा साथीसँग छेजुदोमा जाने विचार गरेको छु। साथीसँग होइन, कोसँग हो? परिवारसँग। त्यसको आन्सर हुन्छ 3 नम्बर। अब हामी जाउँ लास्टमा। छौई भनेको हाम्रो उरी, हाम्रो कोरियन, हाम्रो चाहिँ हानगुक वेगुकिन भनेको कोरियन विदेशी कामदार सहायता केन्द्रबाट चाहिँ 7 महिनाको 1 गतेदेखि कोरियन खाना कक्षा चाहिँ उन्यङ हामिदा सञ्चालन गर्दैछ। समय चाहिँ प्रत्येक हप्ताको वायुल भनेको मङ्गलबार दिउँसोको अथवा बेलुकाको 7 बजे सुरु भएर 2 घन्टासम्म चाहिँ यो के हुन्छ, छिनेङ सञ्चालन हुन्छ। 7 बजेबाट 2 घन्टा भनेको 9 बजेसम्म सञ्चालन हुन्छ। सोम्न्यो भनेको कक्षा शुल्क चाहिँ मुर्यो इसीमा निशुल्क भए तापनि उम्सिक छेरोबी भनेको खानाको सामग्री शुल्क चाहिँ तारो भनेको नेया भनेको खाना खाने, खाना पकाउन चाहिने सामग्रीको शुल्क चाहिँ छुट्टै तिर्नुपर्छ। वेगुकिन रामेन विदेशी हो भने नुकुना भनेको जोसुकैले सिन्चङ हाल्छु सुन्दा भनेको निबन्ध गर्न सकिन्छ। सुअबी भनेको कक्षामा छाम्यो हागो सिफुन, छामे हदा छामगा हदा छामसा खाता सहभागी हुनु। कक्षामा चाहिँ सहभागी हुन चाहेको व्यक्तिले चाहिँ 6 महिनाको 25 गतेसम्म एक तलाको अफिसमा चाहिँ आएर निवेदन सिन्चङस भनेको निवेदन फारम छाक्सङ भनेको भरिदिनुहोस् भनेको है त। अब अप्सन कोरियन खाना कक्षा चाहिँ 7 महिनाको 1 गतेबाट सुरु हुन्छ भनेको छ। अब हेरौँ, हो यहाँ भनेको छ, त्यसको आन्सर हुन्छ 1 नम्बर। सुअबुन कक्षा चाहिँ सामुसिलो भनेको अफिस, कक्षा चाहिँ सामुसिलो भनेको अफिसमा फोन गरेर चाहिँ निवेदन गर्यो भने हुन्छ। होइन, यहाँ अफिसमा आएर भनेको छ, फोन गरेर भएन, ठिक छ।
ठिक छ भनेको आफै आएर तिर्नुपर्छ, निवेदन गर्नुपर्छ पनि भएन। र अर्को कोरियन खाना कक्षा चाहिँ इल्कोप्सी फुत भनेको 7 बजेबाट चाहिँ इल्कोप्सी फुत 7 बजेबाट चाहिँ यल्सिकाजी भनेको 9 8 बजेसम्म सञ्चालन हुन्छ होइन। 7 बजेबाट 2 घन्टा भनेको 9 बजेसम्म हो, 8 बजे होइन। वेगुगिन भनेको विदेशीले चाहिँ सुरम्नेवा भनेको कक्षा शुल्क र खानाको सामग्री शुल्क चाहिँ नेजी आनादो थेमिदा नतिरे पनि हुन्छ होइन। सुरम्य चाहिँ निशुल्क हो, तिर्नु पर्दैन, तर उम्सिक छोरी यहाँ तिर्नुपर्छ भनेको छ, यो पनि मिलेन। त्यसको एन्सर हुन्छ 1 नम्बर। ल यो चाहिँ 4 सम्बन्धित अघि निकालेर लङ क्वेसन भयो। आजको लागि यति नै। 감사합니다।